ओके, अंशियार बुझ्ने आदेश, जुन प्रभावित व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ अंशियार बुझ्ने आदेश दिन सक्ने काम जिल्ला न्यायाधीशले जिल्ला अदालतमा दैनिक रूपमा गर्नुपर्छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 123 र 176ले उक्त व्यवस्था गरेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 123 अदालतले प्रतिवादी काम गर्ने। कुनै व्यक्ति उप अदालतमा फिर्यादपत्र नपरे पनि कुनै मुद्दाको कारवाही, सुनवाई वा किनारा गर्दा कुनै व्यक्तिको हक, हित, दाबी र सरोकार प्रभावित हुने देखिएमा वादीले पेश गरेको फिर्यादपत्रमा वा प्रतिवादीले पेश गरेको प्रत्युत्तर पत्रको लेखाइबाट फिर्याद दाबी दिएको विषयमा अन्य व्यक्तिको समेत संलग्नता रहेको देखिन आएमा वा अन्य कुनै मुनासिब कारणले कुनै व्यक्तिसँग केही कुरा बुझ्नुपर्ने भएमा अदालतले त्यसको कारण खुलाई त्यस्तो व्यक्तिलाई बुझ्न आदेश दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम कुनै व्यक्तिलाई बुझ्नुपर्नेमा बाटोको म्याद बाहेक 7 दिनको म्याद दिनुपर्नेछ र यसरी दिएको म्यादभित्र त्यस्तो व्यक्ति अदालतमा उपस्थित भएमा निजको बयान गराउनु पर्नेछ। 3 उपदफा 2 बमोजिम बुझिएको व्यक्तिले प्रमाण खुलाई बयान दिन चाहेमा अदालतले निजको बयान अभिलेख गर्नुपर्नेछ र निजले लिखित रूपमा जवाफ पेश गर्न चाहेमा 7 दिनमा नबढाई मनासिब समय दिई लिखित जवाफ पेश गर्न आदेश गर्नुपर्नेछ। 4 उपदफा 3 बमोजिमको बयान वा लिखित जवाफबाट फिर्याद दाबीको विषयमा त्यस्तो व्यक्तिको पनि सरोकार वा संलग्नता रहेको देखिएमा वा अदालतबाट फैसला गर्दा निजको हक, हित, दाबी वा सरोकार समेत प्रभावित हुने भएमा अदालतले निजलाई प्रतिवादी सरह तारिखमा राख्नुपर्नेछ। 4 उपदफा 3 बमोजिम कुनै व्यक्तिले पेश गरेको लिखित जवाफ वा गराएको बयानबाट त्यस्तो व्यक्ति प्रमाण सरह मात्र देखिन आएमा अदालतले निजलाई तारिखमा राख्नुपर्ने छैन। दफा 176 प्रभावित पक्षलाई बुझ्नुपर्ने। मिसिल संलग्न कागजातको अध्ययनबाट मुद्दामा कुनै कुरा ठहर गर्दा मुद्दाका पक्ष बाहेक तेस्रो व्यक्तिको हक समेतमा प्रभावित हुने देखिएमा वा त्यस्तो व्यक्ति समेत मुद्दामा सम्बन्धित देखिन आएमा अदालतले त्यस्तो व्यक्तिलाई समेत बुझी निजलाई आफ्नो कुरा भन्ने मनासिब समय र मौका दिई निजले पेश गरेको प्रमाणको आधारमा निजलाई कारणी सरह तारिखमा राखी मुद्दाको कारबाही र सुनवाई किर्ना गर्नुपर्नेछ।